अघिल्लो वर्ष यति नै बेला केपी शर्मा ओलीको प्रधानमन्त्री काल देखिरहेका नेपालीहरूले अहिले अर्का प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत विदा गरेर शेरबहादुर देउवालाई स्वागत गर्नु परेको छ। गत वर्ष साउन अन्तमा प्रधानमन्त्री बनेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले अर्को साउन देख्न पाएनन्। दाहालको ठाउँमा प्रधानमन्त्री बनेर आएका छन् कंग्रेस सभापति शेरबहादुर देउवा।
विकासमा चाहिँ विकल्पहरू राखेको हुन्छ। अब तुरुन्तै 8 महिना 9 महिनामा मन्त्री चेन्ज भएपछि त्यो फाइल हराउँछ, अर्को मन्त्रीको अर्को परिवर्तन हुन्छ। कारण त्यस्तो हुन्छ, मन्त्रीहरू भन्ने कुरा प्रधानमन्त्री फेरेको यो कि चाहिँ 5-5 वर्ष यो सबै कुरो मिलाएर चाहिँ गऱ्यो भने त्यसले चाहिँ के अडान लिन्छ, कुनै प्रविधि लिन्छ, त्यसको जरा बसेपछि टुप्पासम्म पलाउन सक्छ। अब फेदै ढलेर जान्छ चाँडै नै।
पहिलाको त जे भयो भयो, अहिले अब हाम्रो स्थानीय तहको पनि चुनाव भइसक्यो। तपाईँ फेरि चौथो पटक प्रधानमन्त्री बन्नुभएको छ। हामी जनता यही चाहन्छौँ, तपाईँ जनताको लागि केही गर्नुहोस् कि आगामी दिनमा पनि तपाईँ आएर फेरि प्रधानमन्त्रीको पटक पटक कुर्सी पाउनुहुन्छ। त्यही भएर जनताको लागि अलि सोच्नु पर्यो।
एउटा बजेट पनि कार्यान्वयन गर्न नपाई प्रधानमन्त्री फेरिने परिपाटी देखिए पनि जनतासँग नयाँ प्रधानमन्त्री स्वीकार्नु बाहेक अर्को विकल्प छैन। पटक पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाबाट यसपटक जनताले खासै अपेक्षा राखेका छैनन्। यद्यपि आगामी माघभित्र तीनै चरणको निर्वाचन गरेर संविधान कार्यान्वयन गराइदिए देशले निकास पाउँथ्यो भन्ने बुझाइ छ आम जनताको।
कतिपय विदेशी मुलुकहरूमा हेर्छौँ हामीहरू, एउटा प्रधानमन्त्री म्याक्सिमम् 5 वर्ष चलाएको हुन्छ। तर नेपालमा के छ भने वर्षमा 3 चोटि 4 चोटि जे मन लाग्छ त्यही गर्ने, त्यो एउटा एक त रुल्स राम्रो भएन होइन। पोलिटिक्स पार्टीहरूले चाहिँ हामी के चाहन्छौँ भने आफ्नो गोजी भरौँ, आफ्नो सन्तानलाई अगाडि बढाउँ, यो मजा देशभक्ति र देशप्रति कुनै आफ्नो एउटा राम्रो भिजन लिएर चाहिँ कसैले पनि चाहिरहेका छैन हाम्रो पार्टीहरूले।
हजारौंको संख्यामा युवा शक्ति खाडी मुलुक जानुपर्ने अवस्था छ। रेमिट्यान्सबाट मुलुक चलिरहेको छ, तर देशको आर्थिक अवस्था सुधार्न कुनै ध्यान नगएको जनताको गुनासो छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विगतका कमी कमजोरी नदोहोर्याई देश र जनताका लागि काम गरिदिए हुन्थ्यो भन्ने जनअपेक्षा छ। क्यामेरामा राधिका श्रेष्ठको साथ राधिका जोशी, काठमाडौँ।
आफ्नो कर्तव्य पालनाको।